नमस्कार आदरणीय दर्शक, आज संविधान जारी भएको दिन 2072 साल असोज 3 गते संहिता सहितको संविधान जारी भइसकेपछि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो। संविधान जारी भएको 10 वर्ष पुरा भएको छ, तर हामीले के गर्न सक्यौँ, के गर्न सकेनौँ, आज हामी समीक्षा गर्न चाहन्छौँ। देश र जनताको हितमा अथवा संविधान कार्यान्वयनमा कहाँ कहाँ चुनौतीहरू आयो, बाधा अडचनहरू आयो, संविधान कसले उल्लङ्घन गर्यो, कसले संविधानलाई छेद विच्छेद पार्यो, हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। तर म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई, आमा बुवालाई संविधान दिवसको अवसरमा, आज राष्ट्रिय दिवस पनि हो, शुभकामना दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। हामी आज संविधान कार्यान्वयनको घडीमा छौँ। संविधान बचेको छ, लोकतन्त्र छ देशमा, कानुनी राज्य छ, सुशासन आजको आवश्यकता हो। देशमा भ्रष्टाचार अन्त्य हुनै पर्छ। देश भ्रष्टाचारहरूको अखडा बन्यो, हाम्रो देश भ्रष्टाचारीहरूले हाँक्यो 10 वर्ष। तर अब देशमा इमान्दार शासक चाहियो, जनताप्रति जवाबदेही, जनतालाई सम्मान गर्ने, जनताको लागि काम गर्ने, व्यवस्थालाई बचाउने र जनताको चाहना अनुसार हिँड्ने शासक देशले खोजेको छ, इमान्दार। आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। आज म राष्ट्रपति भवन पुगेँ, राष्ट्रपति रामचन्द्र पौडेलले आयोजना गर्नुभएको चियापानमा। तर राष्ट्रपति भवन हेर्दाखेरि म भावविभोर भएँ, छेद विच्छेद भएको छ। आज देशको राष्ट्रपतिको भवन, गणतन्त्रको संरक्षक राष्ट्रपति बस्ने भवनमा ठुलो आगजनी भयो, ठुलो क्षति भयो। अझै पनि त्यहाँ कुनै पनि त्यो संरचना जसरी त्यहाँ डढेलो लाग्यो भन्छु म, डढेलो लाग्यो, आगजनी भयो, जस्ताको तस्तै छ। त्यहाँको तस्बिर आफै बोल्छ भनेको जस्तो त्यहाँको तस्बिर हेर्दाखेरि कोही पनि नेपाली नरुने छैन। हाम्रो देशको राष्ट्रिय संरचनामाथि प्रहार भएको छ। कार्यकारी प्रमुख बस्ने प्रधानमन्त्री निवासमा, प्रधानमन्त्री कार्यालयमा, देशको न्यायपालिकाको प्रमुख बस्ने प्रधान न्यायाधीश भनेको, न्यायमूर्ति भनेको देशको लागि, जनताको लागि न्याय दिने ठाउँ आज अदालतमा आगजनी भयो, अनि संसदमा आगजनी भयो, ठुलो क्षति भएको छ। त्यो क्षतिले देशको हरेक क्षेत्रमा प्रभाव पारेको छ। त्यसैले आज म राष्ट्रपति भवनमा पुग्दाखेरि, शीतल निवासमा पुग्दाखेरि जुन तस्बिरहरू देखेँ मैले, त्यहाँको अवस्था देख्दाखेरि सबैले प्रश्न गरे, सबैले फोटो खिचे, भने यो राष्ट्रपति भवन हो त? 11 दिन अघि राष्ट्रपति भवन त्यस्तो थियो त? थिएन। 23 र 24 गतेको जङ्गी पुस्ताको आन्दोलनले धेरै किसिमको छेद विच्छेद बनाएको छ संरचनामा, तर जेन्जी पुस्ताले होइन, त्यहाँ घुसपेट भएको छ। छानबिन गर्नुपर्छ, दोषीलाई कारवाही गर्नै पर्छ, जोसुकै होस्। हामीले एउटा देशमा कानुनी शासनको प्रत्याभूति दिनै पर्छ। हाम्रो देशको प्रथम महिला प्रधान न्यायाधीश आज देशको प्रथम महिला प्रधानमन्त्री बन्नुभएको छ सुशीला कार्की। उहाँको कार्यकालमा देशमा अब न्याय मरेको छैन भन्ने सन्देश दिनुपर्छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। एक दशकसम्म पनि संविधान पूर्ण कार्यान्वयन हुन सकेन, दलहरूले संविधानको भावनालाई कदर गर्न सकेनन्। 90% सांसदको हस्ताक्षरमा संविधान पारित भएको थियो। संविधानले गणतन्त्र, संहिता, धर्मनिरपेक्षतालाई संस्थागत गर्यो। यति बेला संविधान संशोधनको कुरा चलिरहेको छ। संविधानमा संशोधन गर्नै पर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्नुपर्ने माग छ, जोडतोडका साथ उठेको छ जताततै। प्रतिसभा विघटन भयो र फागुन 21 गते चुनाव हुँदैछ। अब चुनावबाट नयाँ संसद आउनेछ र नयाँ संसदमा संविधान संशोधन गर्न आजको छ नि एजेन्डा बन्नै पर्छ। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्न अब सबै लाग्नुपर्छ, मेरो आग्रह छ। र हाम्रो देशको युवाहरूको शक्ति तागत त्यति शक्तिशाली छ नि, जन्जी पुस्ताले चमत्कार गर्यो, विश्वलाई हल्लायो र नेपालका युवाहरूले सरकार ढाले 28 घन्टामा र उनीहरूले भनेका छन् हाम्रो माग संशोधन हुनुपर्छ, संविधानमा पनि संविधान संशोधन भएर त्यहाँ लेख्नुपर्छ र कार्यकारी प्रमुखमै जानुपर्छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपतिमा। हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ र भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, पारदर्शिता चाहिन्छ र ठुल्ठुला नेताहरू जसले भ्रष्टाचार गरेका छन् उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर प्रधानमन्त्रीले एक्सन लिनुपर्छ, दोषीलाई कारवाही गर्नै पर्छ। अब हामी देशको संविधानको कुरा गर्न चाहन्छौँ र हाम्रो देशमा संविधान ल्याउनको लागि कसले भूमिका निर्वाह गरे त? गणतन्त्र नेपालका प्रथम राष्ट्रपति रामवरण यादवको महत्त्वपूर्ण भूमिका छ। त्यसपछि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले हाम्रो बिचमा हुनुहुन्न, उहाँले पनि संविधान सभाबाट संविधान ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेमाङ पनि अहिले हुनुहुन्न, बितेर जानुभयो, उहाँको पनि भूमिका छ, तर उहाँहरूको अभाव अहिले देखिएको छ। संविधान सभाको पहिलो निर्वाचन गराउने व्यक्ति को हो नेपालमा? गिरिजाप्रसाद कोइराला अहिले हाम्रो बिचमा हुनुहुन्न, उहाँले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो लोकतन्त्र ल्याउनको लागि। संविधान सभाबाट संविधान ल्याउन पनि उहाँको चाहना थियो, त्यो पुरा भएन, तर संविधान आयो। आज हामी राष्ट्रपति रामचन्द्र पौडेलको कुरा गर्न चाहन्छौँ। संविधान उहाँले जोगाउनु भयो, जटिल परिस्थितिमा पनि जेनजी पुस्तादेखि पुरानो दलहरूसम्मलाई उहाँले रुष्ट नबनाइकन अघि बढ्न सफल हुनुभयो। त्यो रामचन्द्र पौडेलको सबैभन्दा राम्रो पक्ष हो। आज उहाँले संविधान दिवसको अवसरमा दिनुभएको भाषण मार्मिक छ। उहाँले सबैलाई आग्रह गर्नुभएको छ, अब देश बनाउने अभियानमा लागौँ, सुशासन दिउँ, भ्रष्टाचार नगरौँ र जेनजी पुस्ताको मागलाई सम्बोधन गरौँ भनेर आज खुलम खुला देशको राष्ट्रपतिले सार्वजनिक रूपमा भन्नुभएको छ। तर पनि हाम्रो देशको नेताहरूको गैँटामा घामै लाग्दैनन्, उनीहरू सुध्रिँदैनन्, उनीहरू सच्चिँदैनन्, उनीहरूको पारा शैली प्रस्तुति अझै पनि उस्तै छ। किन, के कारणले? अनि प्रधान सेनापति असुराज सिग्देलले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ अहिलेको सङ्कटको समाधानको लागि। अनि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले पनि सहयोग गर्नुभयो। त्यसैले बालेन शाहजीलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले देशको लागि जनताको लागि काम गर्छ, म जहिले पनि सहयोग गर्छु, समर्थन गर्छु। अब हामी परिवर्तनलाई जोगाएर निर्वाचन सम्पन्न गराउनुपर्छ भन्ने अभियानमा छौँ। संविधान दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले जसरी शीतल निवासमा कार्यक्रम आयोजना गर्नुभयो, विशेष कार्यक्रम, त्यहाँ देशका सबै गण्यमान्य प्रतिष्ठित व्यक्तिहरू थिए। 11 दिनपछि हाम्रा देशका नेताहरू पनि त्यहाँ पुगे। त्यहाँ के के भयो र साँच्चीकै त्यहाँ भित्र बातचित पनि भएको छ, कसले कुरा गरे, हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। प्रतिनिधिसभाबाट अब मन्त्री परिषद गठन गर्ने कुनै उपाय नभएपछि सङ्कटबाट मुलुकलाई निकास दिन आफूले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाइ 6 महिनाभित्र प्रतिनिधिसभाको चुनाव सम्पन्न गर्न सबैलाई आग्रह, असहमति द्वन्द्व छाडेर सहकार्य गर्न आग्रह। अब निर्वाचनमा जानुको विकल्प छैन, नयाँ जनादेश अनुसार मुलुक चल्नुपर्छ। राष्ट्रपतिले शीतल निवासमा चियापान कार्यक्रम गर्दा सबै दलका नेताहरू त्यहाँ पुगेका थिए। जेनजी पुस्ताका अगुवाहरू, आन्दोलनका नेतृत्वकर्ताहरू पनि त्यहाँ पुगे। काङ्ग्रेस महामन्त्री गगन थापा र जेनजी पुस्ताको नेतृत्वकर्ता सुदन गुरुङको बिचमा पनि त्यहाँ भेटवार्ता भयो, 5 मिनट कुराकानी भयो, कसरी जाने। र जेनजी पुस्ताको नाम राष्ट्रपति लिँदाखेरि जेनजी पुस्ताले स्वागत गरे, ताली बजाएर हुटिङ गरे। त्यसैले आज हामी जेनजी पुस्ताको मागलाई सम्बोधन गर्न सबै गम्भीर हुनैपर्छ, सबै लाग्नुपर्छ, यसको विकल्प छैन। त्यसैले देश बनाउनुको लागि अब इमान्दार शासक चाहिन्छ देशमा, सबै मिलेर जानुपर्छ। र आज हामी 10 दिनसम्म शून्य रहेको राजनीति अब अगाडि बढ्न थाल्यो, चलपल। आज दिनभरि नै राजनीतिक पार्टीको गतिविधि, जताततै नेतै नेता, सातवटै प्रदेशमा कार्यक्रम भयो। आज संविधान दिवसको अवसरमा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले धेरै कुरा भन्नुभएको छ। जनआकांक्षा अनुसार दुई सङ्कल्पका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सरकारका काम कारबाहीमा पारदर्शिता, कानुनी समानता, भ्रष्टाचारको अन्त्य, सुशासन र विकासलाई प्राथमिकतामा दिने राष्ट्रपतिको भनाइ र प्रधानमन्त्रीको भनाइ मिल्छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहन्नौँ र आज प्रधानमन्त्रीले भन्नुभएको छ आफूलाई पदको लोभ छैन, तर समय र परिस्थितिले मलाई देशको नेतृत्वमा पुर्याएको छ, म इमान्दारिताका साथ काम गर्छु भन्नुभएको छ। गर्नुहोस्। देश सङ्कटमा रहेको बेला युवा पुस्ताको अनुरोधको आधारमा सङ्क्रमणको व्यवस्थापन गर्न आफूले नेतृत्व लिएको पनि सुशीला कार्कीको भनाइ छ। 6 महिनाभित्र उहाँले प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब व्यवहारमै उतार्नुहोस् है। मेरो आग्रह छ प्रधानमन्त्रीज्यू, अब काम गर्नुहोस्, जनताको मन जित्नुहोस् र जेनजी पुस्ताको भावना अनुसार अगाडि बढ्नुहोस्, त्यसमा तलमाथि नगर्नुहोस्। युवाहरू तातै, युवाहरूको सपना छ अब देश राम्रो हुनुपर्छ, देशमा विकास र समृद्धि हुनुपर्छ र देशमा राम्रो काम गर्ने मान्छेले ठाउँ पाउनुपर्छ, योग्यता अनुसार नियुक्ति गर्नुपर्छ। अब कार्यकर्तालाई होइन, राम्रा योग्य विज्ञ ल्याउनुहोस् जताततै। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि बस्यो। बैठकले जेनजी आन्दोलनका क्रममा भएको घटनाको छानबिनको लागि उच्चस्तरीय न्यायिक आयोग गठन गर्न माग गरेको छ र घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारवाहीको दायरा ल्याउन पनि आग्रह गरेको छ। तोडफोड, आगजनी र लुटपाटको निन्दा गरेको छ। आज हामी देशको धेरै विषयवस्तुमा चर्चा गर्न चाहँदैनौँ। संसद विघटन असंवैधानिक भएको ठहर, बैठकमा नेतृत्व परिवर्तनको कुरा पनि उठ्यो। महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचन जान नहुने धारणा राखे र महामन्त्रीहरूको कुरालाई सबैले साथ दिएनन्। कङ्ग्रेसमा अझै पनि देउवाकै चाकरी गर्नेहरूको हाली मुहाली छ। यस्तो अवस्थामा नेतृत्व युवा पुस्तामा हस्तान्तरण गर्दा राम्रो हुन्छ भन्ने पनि बुझ्न गाह्रो छ काङ्ग्रेसमा। काङ्ग्रेस पार्टी गजबको छ बा। अझै पनि गगन थापा र विश्वप्रकाश शर्माले भनेको कुरा कसैले सुन्दैनन्। नेतृत्व मौन छ। एमालेमा पनि उस्तै छ हालत। केपी शर्मा ओलीको विकल्प नखोज्ने, समयको माग, जनताको माग कहिले बुझ्ने नेताहरूले। प्रचण्डले पनि माओवादीको नेतृत्व नछोड्ने, सच्चिने अवसरको सदुपयोग गरौँ न नेता हो। जेनजी पुस्ताको आन्दोलनको भावना अनुसार चलाउन, अभिभावक भएर बस्नुहोस् न। कति चाहियो सत्ता, कति चाहियो पद तपाईँहरूलाई? अब त पद बिना पनि नेता बन्न सकिन्छ भन्ने सोच्नुहोस् न। सबै कुरा पद होइन, जनताको मन जित्नुहोस्। यति धेरै लोभ नगर्नुहोस्। पद छोड्ने मान्छे महान हुन्छ। तपाईँहरूले विगतमा देशको लागि काम गर्नुभयो होला, तर परिवर्तन ल्याउनु भयो, व्यवस्था परिवर्तन गर्नुभयो, अवस्था परिवर्तन गर्न सक्नु भएन, जनतालाई खुसी राख्न सक्नु भएन। आज म मन्त्री परिषद विस्तारको बारेमा पनि चर्चा गर्न चाहन्छु। मन्त्री परिषद किन विस्तार हुन सकेन? 4जनाले देश चलाउनु परेको छ। 11 सदस्यीय मन्त्रीमण्डल बनाउने प्रधानमन्त्रीले भन्नुभएको छ, छिटो गर्नुहोस्, अब ढिलो नगर्नुहोस्। एक हप्ता बितिसक्दा पनि, नागिसक्दा पनि 3जना मात्रै मन्त्री छन्। केमा कुरा मिलेन? जेनजीको भावना अनुसार अघि बढ्नुहोस्। देश जेनजीमय भएको छ। उनीहरूको भावनालाई कदर गर्न सक्यो भने मात्रै देशमा विकास सम्भव छ, भ्रष्टाचारलाई कारवाही गर्न सकिन्छ, सुशासन दिन सकिन्छ। पारदर्शिता आजको आवश्यकता हो र देश बनाऊ। म केही समयको विश्रामपछि आउँछु।